हामी यहाँनिर डुङ्गामा पोखरामा यसरी हामी घुम्दैछौँ। अनि यसरी तपाईँको यहाँनिर फेवातालमा मजाले घुम्दैछौँ, अलि रमाइलो हेर्नुहोला। तपाईँहरूलाई कस्तो परिवार घुम्नलाई एकदमै मजा आउँदछ, तपाईँले एकदमै राम्रो भइरहेछ एकदमै। अहिलेलाई यति नै हो। मन्दिर डुङ्गा पर उही छ, त्यहाँबाट चाहिँ हामी लिएर चाहिँ यसरी फेवातालमा पुरा घुम्दैछौँ, पुरा राउन्ड लाउँदैछौँ, हेर्नु होला है। हेलो, अहिले चाहिँ हामी यहाँ नौडाँडा पारी आइपुग्यौँ। यहाँनिर चाहिँ एकदमै कुखुराको चाहिँ तिन परिकार बनाएर खुवाउने ठाउँ हामी आइपुग्यौँ।
घर छोडेर आएको नि धेरै भो, धन कमाउने सपना खेरैगो, ए हो सम्झना छ गाउँको, सम्झना छ गाउँको, रमाई रमाई सानोको हात समय हाँसखेल गरे ठाउँको।
हेर्दै जानु होला तपाईँहरूले। यहाँनिर हेर्नु होला है। ल, नौडाँडा पारी यस्तो छ, हेर्नु होला। यो बाटो उकालो चाहिँ एकदम नुकसान गर्ने बाटो है। ल, तपाईँहरू हेर्नु होला, बाटो यस्तो छ।
आएको नि धेरै भो, धन कमाउने सपना खेरैगो, ए हो सम्झना छ गाउँको, सम्झना छ गाउँको, रमाई रमाई सानोको हात समय हाँसखेल गरे ठाउँको।
हामी चाहिँ यहाँनिर पोखराबाट चाहिँ यहाँनिर चाहिँ अब यहाँको मासुको परिकार चाहिँ चिकन चाहिँ लोकल एउटै लोकल चाहिँ तिन परिकारले बनाएर खुवाउँछ अरे, त्यस्तै चाख्नुलाई आएको छौँ हामीहरू। हेर्नु होला तपाईँहरूले, उहाँहरू सबैजना झर्दै हुनुहुन्छ अहिले।
सम्झना छ गाउँको, रमाई रमाई सानोको हात समय हाँसखेल गरे ठाउँको।
हामी यसरी हामीहरू आएको छौँ। यहाँ हेर्दै जानु होला है तपाईँहरू। अब बाँकी तपाईँलाई देखाउने नै छौँ हामी कसरी खान्छ र यहाँ चाहिँ कसरी बनाएर खुवाउँछ है, हेर्दै जानु होला। यो फेरि अर्कै भेराइटी आइपुग्यो है। यो एउटै कुखुराको चारवटा परिकारको भेराइटी हेर्नु होला। अब तपाईँहरू हेर्दै जानु होला।
धन्यवाद।
हजुर, होइन भने हेर्नु शिर पनि हेर्नु होला। अब यसको पुच्छार त अलिकति छैन, शिर चाहिँ पुच्छार फेरि बाँकी आउँदैछ, हेर्नु होला। यहाँनिर कुखुराको एकदम यो चाहिँ सेकुवा बार्बिक्यू एकदमै दामी। ल, यो चाहिँ अर्को भेराइटी आयो है यहाँनिर चाहिँ। यो चाहिँ राँगाको प्योर सुकुटी। अहिले हामीलाई रमाइलो भइरहेछ, हेर्नु होला। म चाहिँ अरू नखाएर रेड बल खाँदैछु, किनभने समस्या बाटोमा हिँड्नुलाई यो अरू खायो भने पक्रिन्छ ट्राफिकले, मापासी पर्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ जोगिएको। यहाँनिर कुरो कुरो एउटै कुखुराको चारवटा भेराइटी, त्यसपछि नभएर चाहिँ हामीले यहाँ राँगाको सुकुटी पनि मगायौँ। वाह, रेड बल साह्रै मिठो, दामी भयो।
दुई दिन टाढा हुँदैमा सानो नसम्झ है तिमीले बिरानो, ए हो सम्झना छ गाउँको, सम्झना छ गाउँको, रमाई रमाई सानोको हात समय हाँसखेल गरे ठाउँको।
हामीसँग यो पोखरादेखि माथि धम्बु छ है, धम्बु साह्रै राम्रो छ भ्यूहरू। आज त अलिक कुहिरो लागेको छ, हेर्नु होला, कुहिरो लागेको माथि डाँडामा जाने बाटो परैबाट उकालो छ। यस्तै गरेर हामी चाहिँ यहाँनिर नौडाँडा पारी
हुँदैमा सानो नसम्झ है तिमीले बिरानो, ए हो सम्झना छ गाउँको, सम्झना छ गाउँको, रमाई रमाई सानोको हात समय हाँसखेल गरे ठाउँको।
रमाइलो भइरहेको छ, खाँदैछौँ। कुखुराको दुई तिन भेराइटी साग चाहिँ हेर्ने एकदम लोकल कुखुराको त्यो हाम्रो अहिले चाहिँ लोकल कुखुराको सुप है, एकदमै।
सम्झना छ गाउँको, रमाई रमाई सानोको हात समय हाँसखेल गरे ठाउँको।
अघि सेकुवा अनि भुटुङ, अनि अहिले चाहिँ आयो चाहिँ मौभातको लोकल कुखुराको मासु, साह्रै राम्रो, हेर्नु होला। लोकल कुखुराको सुप, यसको चाहिँ सुप खानु अरे क्या। यो चाहिँ भात दामी साग, कोपीको अचार तरकारी, भटमासको अचार तरकारी साह्रै दामी। गाइस, हामी चाहिँ अहिले लोकल कुखुराको सुपसँग, लोकल कुखुराको सुपसँग हामीले एकदमै दामी गरेका छौँ। यस्तो
खानु।
दामी यस्तै खाँदैछौँ। अनि साग अर्ग्यानिक खाना। तपाईँलाई कस्तो लाग्यो? यहाँ तपाईँले गाउँ डाँडा पारी आउनु होला, मिठो मिठो खानु मन लाग्छ भने। हो नि। साह्रै मिठो। यो कुखुराको सुप है, दामी छ, दामी एकदमै मिठो।
मलाई बाडुल्की लाइरहन्छ, सम्झना त तिम्रो नै आइरहन्छ, ए हो सम्झना छ।